नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म रन्जु अधिकारी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। आज मध्यरातिबाट स्थिर अवधि सुरु हुँदै उल्लङ्घन गरे उम्मेदवारी नै रद्द गर्ने आयोगको चेतावनी। सीमानाका मध्यरातिबाटै बन्द, मदिरा बिक्री वितरणमा पनि रोक।
गठबन्धनले संयुक्त अपील जारी गर्दै माग्यो मत। संविधानको रक्षा गर्दै विदेश नीतिमा सन्तुलन ल्याउन सफल भएको जिकिर, देशमा एमालेको विकल्प नभएको ओलीको दावी।
मत माग्न व्यस्त उम्मेद्वारले मतदान गर्नै सिकाएनन्। आयोगको मतदान शिक्षा पनि पर्याप्त नभएको गुनासो, मतबदरको सम्भावना उच्च।
निर्वाचनको पूर्व सन्ध्यामा मतदातालाई उम्मेद्वारको अनेक आश्वासन। राजधानी नै हेरफेर गर्ने नेताको आश्वासन। चितवनले सिंगो देशलाई न्याय गर्ने लामिछानेको विश्वास।
र G20 शिखर सम्मेलनको भेटपछि चीन र क्यानाडा बीच तनाव बढ्यो। क्यानेडियन प्रधानमन्त्रीले गोप्य वार्ता चुहावट गरेको भन्दै चिनिया राष्ट्रपति आक्रोशित।
अब समाचार विस्तारमा। मंसिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि बिहिबार मध्यरातिबाट स्थिर समय लागू हुँदैछ। मतदान सुरु हुनु 48 घण्टा अघिदेखि मतदान नसकिएसम्म राजनैतिक दल, उम्मेद्वार र सञ्चार माध्यमले समेत चुनाव लक्षित प्रचार गर्न मिल्दैन। तथापि स्थिर समयको प्रभावकारी कार्यान्वयन आफैमा शंकास्पद छ। एक रिपोर्ट।
मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि बिहिबार मध्यराति 12 बजेबाट स्थिर समय लागू हुँदैछ। मतदान सुरु हुनु 48 घण्टा अघिदेखि मतदान नसकिएसम्म स्थिर समय लागू हुनेछ। यसअघि आयोगले मौन अवधि शून्य समयको रूपमा परिभाषित गर्दै आएकोमा यो पटक यो अवधिलाई स्थिर समयको रूपमा परिभाषित गरिएको छ। यो अवधिमा राजनैतिक दल, नेता, कार्यकर्ता, उम्मेद्वार, सञ्चार माध्यम कसैले पनि चुनाव प्रचार वा मत माग्ने गतिविधि गर्न निषेध गरेको छ। निर्वाचन आचार संहिता अनुसार यो समयमा दल, तिनका भातृ संगठन, उम्मेद्वार, संघ संगठनहरूले राजनैतिक प्रचार, भेला र गोष्ठी आयोजना गर्न पाउँदैनन्। सामाजिक सञ्जाल वा कुनै पनि माध्यम एसएमएस, फेसबुक, भाइबरबाट मत माग्न वा निर्वाचन प्रचार प्रसार गर्न रोक लगाइएको छ। मतदान स्थलको 300 मिटर वरिपरि राजनैतिक दल तथा उम्मेद्वारका प्रचार सामग्री राख्न पाइने छैन। अनलाइन छापा वा अरू कुनै पनि माध्यमबाट दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा सन्देश, सूचना वा प्रचारका सामग्री पोस्ट वा सेयर गर्न मिल्दैन। आचार संहिताको कार्यान्वयनमा आयोग दृढ रहेको आयोगको दावी छ।
निर्वाचन कसुर तथा सजाय ऐनको दफा 24 को 5 ले के भन्छ भन्नुहोला भनेदेखि निर्वाचन हुनुभन्दा 48 घण्टा अगावैदेखि निर्वाचनसँग सम्बद्ध कुनै पनि कार्यक्रम गर्न पाइँदैन, सम्पूर्ण कार्यक्रम निषेध गर्छ। यसलाई पहिला पहिला हामीले के गर्ने गरेका रहेछौँ, हामीले त्यो हाम्रो परम्परालाई, प्र्याक्टिसलाई हेऱ्यौँ, यसलाई मौन अवधि भनेर सम्बोधन गरेका रहेछ। अनि बिचमा हामीले त्यो मौन अवधि कहाँ छ भनेर कानुनमा हेऱ्यौँ, कहीँ पनि मौन अवधि भन्ने शब्द पर्या रहन्छ, त्यसैले हामीले त्यसलाई मौन अवधि भनेर मानेनौँ। अनि केही ठाउँमा योभन्दा अगाडि हामीले शून्य समय भन्यौँ, तर अब 48 घन्टाको त्यो समयलाई अझ शब्दान्तरण भन्दा स्थिर समय भनेर सम्बोधन गर्न उचित हुन्छ भन्ने हामीलाई लाग्छ।
आचार संहिताको कार्यान्वयनमा निर्वाचन आयोग दृढ रहेको आयोगको दावी छ। आचार संहिता विपरीत मौन अवधिमा मतदाता प्रभावित पार्ने कुनै पनि गतिविधि गरे उम्मेदवारी रद्ददेखि 1 लाख रुपैयाँ जरिवानासम्मको कारवाही हुन सक्ने निर्वाचन सम्बन्धी कानूनमा उल्लेख छ। निर्वाचन आयोग ऐन 2073 को दफा 23 को उपदफा 1 मा निर्वाचन आचार संहिता कार्यान्वयन र अनुगमन सम्बन्धी व्यवस्था छ। आसन्न निर्वाचनमा आयोग अनुगमनलाई थप सशक्त बनाउने तयारीमा छ। तर आयोग जति नै खरो भए पनि सबैभन्दा बढी मतदाता प्रभावित पार्ने समय नै मौन अवधि भएको कतिपयको तर्क छ।
चलखेलको अन्तिम घडी त यही हो। अब हिजो पनि एउटा कुरा थियो, जब नोमिनेसन गर्ने बेलामै अब धेरै मान्छेले नोमिनेसनको लागि आवेदन गरेका थिए होइन, अनि त्यसो भने बार्गेनिङको लागि कुन आफ्नै दलभित्रको वादीको रूपबाट थियो अथवा कसैको मत घटाउनेको रूपबाट नोमिनेसन थियो। अहिले केही व्यक्तिहरू पनि हुनुहुन्छ, ती व्यक्तिहरूले पनि अलिकति पैसा पाएको अवस्थामा उहाँले ड्रप गर्ने अथवा मलाई दिने मत चाहिँ फलाना दिनुहोस् भन्ने सुरुको गर्ने कुरो त अहिले छ।
यो समय निर्णायक टाइमै हो।
निर्वाचन धाँधली रहित, स्वच्छ, निष्पक्ष, भयरहित वातावरणमा सम्पन्न गर्न मौन अवधि तोकिने गर्दछ। मौन अवधि मताधिकारको प्रयोग गर्ने आम मतदाताका लागि सोच्ने समय समेत हो। तर यही अवधिमा सबैभन्दा धेरै शक्तिको चलखेल, अदृश्य रूपमा पैसा बाँडेर भोज भतेर गरेर मतदाता आकर्षित गर्ने परिपाटी थप फस्टाउँदो छ। आयोगले मौन अवधिमा मतदाता प्रभावित पार्ने दुष्प्रयास हुन नदिन सूक्ष्म अनुगमनकर्ता नै खटाए पनि यो केवल देखाउने दाँत सिद्ध हुँदै आएको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
निर्वाचन आयोगले प्रत्येक मतदान केन्द्रमा 3 घेराको सुरक्षा व्यवस्था मिलाएको बताएको छ। आयोगले आज पत्रकार सम्मेलन गर्दै निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित, पारदर्शी र विश्वसनीय बनाउन आवश्यक सम्पूर्ण सुरक्षा प्रबन्ध मिलाइसकेको बताएको हो। निर्वाचनको सुरक्षाका लागि प्रत्येक मतदान केन्द्रमा आवश्यक सुरक्षाकर्मीसहित 3 घेराको सुरक्षा व्यवस्था मिलाइएको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिनुभयो। उहाँले 30 मिनटभित्र मतदान केन्द्रमा पुग्न सक्ने गरी सुरक्षाकर्मीको रिजर्भ फोर्सको समेत व्यवस्था गरिएको बताउनुभयो।
निष्पक्ष, भयरहित, पारदर्शी एवं विश्वसनीय बनाउन आयोगले आवश्यक सुरक्षा प्रबन्ध मिलाइसकेको छ। निर्वाचन बिथोल्ने वा बहिष्कार गर्ने, बुथ कब्जा गर्ने, मतदातालाई मतदानको अवसरबाट वञ्चित गर्ने, डर धाक धम्की दिने लगायतका कार्यहरू गरी निर्वाचनको स्वच्छतामा असर पुर्याउने कुनै पनि गतिविधिहरू रोक्न आवश्यक सुरक्षा रणनीतिसहित सुरक्षाकर्मीहरू परिचालन गरिएको छ।
आयोगले आगामी निर्वाचनमा 1,79,88,570 मतदाता रहेको जनाएको छ। निर्वाचनलाई लक्षित गरी छिमेकी मुलुक भारत र चीनसँगको अन्तर्राष्ट्रिय सीमा नाका आज मध्यरातिबाट बन्द हुने भएका छन्। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि सरकारले सबै नाका बन्द गर्ने निर्णय गरेको छ। मतदान नसकिएसम्म अत्यावश्यक अवस्था बाहेकमा आवत जावत बन्द हुनेछ। निर्वाचन अवधिभर सबै नाका बन्द रहने गृह मन्त्रालयले जनाएको छ। निर्वाचनलाई स्वच्छ, पारदर्शी, स्वतन्त्र, मर्यादित र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि नाका बन्द गर्न लागि सीमावर्ती जिल्लाका प्रशासन कार्यालयहरूले सूचना जारी गरेका छन्। यसैबीच आज मध्यरातिदेखि मदिरा बिक्री वितरण, ओसार पसार तथा सेवनमा पनि रोक लगाउने निर्णय भएको छ।
अब बाँकी समाचार। मङ्सिर 4 को निर्वाचनका लागि आज मध्यरातिदेखि स्थिर समय सुरु हुँदैछ। आज दिनभर राजनीतिक दलहरूले अन्तिम अवसरका रूपमा दौडधुप चलाएका छन्। एमाले अध्यक्ष ओलीदेखि सत्ता गठबन्धनका प्रचण्ड हुँदै स्वतन्त्र पार्टीका रवि लामिछानेसम्मले अन्तिम चुनावी सभालाई सम्बोधन गरे। एक रिपोर्ट।
चितवनमा सत्ता गठबन्धन र एमालेको भन्दा कम देखिएन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चुनावी सभा। यही साता सम्पन्न सत्ता गठबन्धन र एमालेको चुनावी सभामा जति जनताको समर्थन देखियो त्यो भन्दा लोभलाग्दो लहर रविमा देखियो। चुनावी प्रचारको अन्तिम दिन नारायणी किनारमा गरिएको सभामा चितवन 2बाट उम्मेदवारी दिएका रविले मतदातासँग अन्तिम अपिल गरे।
कि एक दिन चितवनले रवि लामिछानेलाई न्याय दियो। रवि लामिछाने चुनाव लड्न चितवन आयो। चितवन आएपछि हामीले उसलाई अत्यधिक बहुमतले विजय गराएर पठायौँ। उसका उम्मेद्वार सबैलाई जिताएर पठायौँ। घन्टीले सरकार बनायो, नीति नियम फेरियो। त्यही दिनबाट हाम्रो भाग्य फेरियो। तिमीहरूले भन्ने छौ, तिमीहरूले भन्ने छौ, तिमीहरूले भन्ने छौ।
चुनावी सभामा देखिएको समर्थन मतमा व्यक्त गर्नु रविका लागि चुनौतीपूर्ण छ। रविले चितवनलाई केन्द्र बनाउँदा चितवनबाटै गोर्खा 2 हानिएका प्रचण्डले भने स्थिर समय सुरु हुनु पूर्वको अन्तिम चुनावी सभालाई काठमाडौँ 2मा सम्बोधन गरे। सत्ता गठबन्धनको शक्तिशाली भूमिकामा रहेका उनले आफ्नै पार्टीकी ओन्सरी घरती उम्मेद्वार रहेको काठमाडौँ 2बाट प्रतिगमनलाई परास्त गर्ने अवसरका रूपमा मङ्सिर 4लाई लिन अपिल गरे। उनले ओन्सरी घरती प्रधानमन्त्री हुन लायक रहेको दावी समेत गरिदिए।
परिस्थिति मिल्दै गयो भने महिला प्रधानमन्त्री हुन सक्ने इच्छा शक्ति, दृढता, त्याग भएकै नेता हो ओन्सरी घरती। उपेन्द्रजीले गल्ती भन्नुभएको छैन।
त्यसकारण यो भनेको यस क्षेत्रका जनताको निम्ति साँच्चै एउटा ऐतिहासिक अवसरको रूपमा नै आएको छ।
बोल्दैमा के जान्छ, उनी जहाँ जहाँ चुनावी सभालाई सम्बोधन गर्न पुगे सबै ठाउँमा कसैलाई मन्त्री, मुख्यमन्त्री र प्रधानमन्त्री बनाइदिने आश्वासन दिएर भोट तान्न खोजे। मूलत सत्ता गठबन्धनका नेताहरू एमाले नेतृत्वको तालमेल विरुद्ध भोट बढाउन अनेक आश्वासन र लोभ देखाइरहेका छन्। विपक्षी विरुद्ध आक्रोश पोख्न पनि अन्तिम दिनलाई उनीहरूले सदुपयोग गरे।
यो वास्तविकतालाई ढाकछोप पार्ने गर्ने अनि परमादेशबाट बनेको सरकार भनेर लाञ्छना लगाउने जुन काम केपी ओली एन्ड कम्पनीबाट भएको छ, त्यो अत्यन्तै आपत्तिजनक, दुर्वाग्रह प्रेरित र पराजयको पीडाबाट आएको अभिव्यक्ति मात्रै हो।
काठमाडौँमा सत्ताधारी रन्किँदा गृह जिल्ला झापामा ओली तात्तिए। पाँच दलीय गठबन्धनलाई प्रतिकूल ठानिरहेका ओलीले यही दिनलाई अन्तिम अवसरका रूपमा सदुपयोग गर्दै चुनावी सभालाई सम्बोधन गरे। बिकाउ मालहरू सरकारमा पुगेर राष्ट्रियता मास्न खोजेको आरोप समेत लगाए। उनले नागरिकता विधेयकमा राष्ट्रपतिको कदमलाई प्रशंसा गर्दै गठबन्धन विरुद्ध आगो उकले र भोट बढाउन खोजे।
नेकपा एमालेको विजय मैले सुनिश्चित देखेको छु। देशको आवश्यकता अनुसार, जनताको आवश्यकता अनुसार तपाई हाम्रा सन्ततिको भविष्य उज्जवल बनाउनका लागि नेकपा एमालेको बहुमत सुनिश्चित गरिएको मैले ठानेको छु। नेकपा एमाले देशैभरि अत्यधिक ठाउँहरूमा अत्यधिक सिटहरू जित्दैछ र बहुमत ल्याउँदैछ।
उता सुदूरपश्चिमको अछामबाट सन्देश पठाउँदै प्रधानमन्त्री देउबाले गठबन्धन 15 वर्ष टिक्ने दावी गरिदिए। मूलत चुनावी सभाको अन्तिम दिनलाई राजनैतिक दलहरूले भरपूर सदुपयोग गरे। स्वतन्त्र उम्मेद्वारी दिएका नेताहरूले समेत भोट बचाउन र बढाउन निकै दौडधुप चलाए, किनकि बिहिबार मध्यरातबाट स्थिर समय सुरु हुँदैछ। मतदान नसकिएसम्म दलहरूले चुनावी प्रचार र मत माग्न पाउने छैनन्। तर यही अवधिलाई असली चलखेलको मौका बनाएर भोटमाथि खेल्ने आशंका यथावत छ। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
सत्ता गठबन्धनले संविधानको रक्षा, स्थिरता र समृद्धिका लागि आफ्ना उम्मेद्वारहरूलाई मतदान गर्न अपिल जारी गरेको छ। गठबन्धनका तर्फबाट कंग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको हस्ताक्षर रहेको संयुक्त अपिलमा संविधानको भावना अनुरूप लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासका लागि गठबन्धनलाई जिताउन आवश्यक रहेको उल्लेख गरिएको छ। लोकतान्त्रिक वाम गठबन्धनका पक्षमा देशभर जनलहर आएको र नेता कार्यकर्ताहरू उत्साहित भएर सहभागी भएकाले गठबन्धनको विजय सुनिश्चित रहेको दावी गरिएको छ। मुलुकको विदेश नीतिमा सन्तुलन कायम हुनुका साथै नागरिकलाई सत्ताको अधिनायकवादी त्रासबाट मुक्त गर्दै दैनिक जीवनयापनका स्रोत साधनको नियमित आपूर्ति गर्दै आएको पनि गठबन्धनको भनाइ छ। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनलाई लक्षित गर्दै घर दैलो मतदाता शिक्षा सञ्चालन गरेको छ। मतपत्रमा छाप लगाउने, मतपत्र पट्याउनेदेखि आसन्न निर्वाचनबारे सम्पूर्ण जानकारी दिन स्वयंसेवकहरू पनि मतदाताको घर घरमा पुगे। एक रिपोर्ट।
आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोगले घर दैलो मतदाता शिक्षा सञ्चालन गरिरहेको छ। मतदाता शिक्षा स्वयंसेवकहरूले आम मतदाताको घर घर, टोल टोल, चोक चोकमा पुगेर मतदाता शिक्षा प्रदान गरिरहेको छ। मतदाता शिक्षा अन्तर्गत आसन्न निर्वाचनको महत्वदेखि मतपत्रमा छाप लगाउने, मतपत्र पट्याउने विषय समेत सिकाइरहेका छन्। केही महिना अघि मात्र भोट खसालेका भए पनि कतिपय मतदातालाई मतपत्र पट्याउनै नआउने अवस्थामा थिए।
भोट हालेको त धेरै वर्ष भयो, तर चाहिँ के भने अहिलेको अब धेरै मत बदर भयो अरे, सांसदले हाले मत पनि बदर भयो अरे, किन बदर भयो ती मतमा हामीले हाले पनि बदर पो भएको थिए कि भनेर अहिले नयाँ प्रविधि आएको छ कि भनेर मैले चाहिँ के अरे सोधेको हो।
यी दृश्यमा देखिएका स्थानीय गोकर्णेश्वर नगरपालिकाका स्थानीय मतदाता हुन्। यसअघि पनि पटक पटक मतदानमा सहभागी भइसकेका उनीहरू आसन्न निर्वाचनमा मतदाता शिक्षाका लागि खटिएका स्वयंसेवक मार्फत मतदाता शिक्षा लिन पाएकोमा खुसी व्यक्त गर्छन्। निर्वाचन र मतदानप्रति जानकारी छ, तर नयाँ केही परिवर्तन भएको छ कि भनेर मतदाता शिक्षा कार्यक्रममा सहभागी जनाएको उनीहरूले बताए।
मतपत्रलाई कसरी हाल्ने सोच्नु, एकचोटि लगाएपछि दुईचोटि नहाल्नु, जस्तो हुन्छ त्यसलाई नै उ गर्नु, सच्याउने तरिकाहरू सिकाउनु भयो, त्यो हामीले सिक्यौँ होइन। नजाने पनि 5-5 वर्षमा आउने यो चुनाव हो होइन, यसलाई चाहिँ हामीले राम्रोसँग विचार गरेका छौँ होइन।
यद्यपि काठमाडौँमा मतदाता शिक्षाका लागि खटिएका स्वयंसेवकहरूलाई भने मतदाता शिक्षा प्रदान गर्न हम्मे हम्मे परिरहेको छ। गोकर्णेश्वर वडा नम्बर 9 को मतदाता प्रशिक्षणको जिम्मा पाएका मतदाता शिक्षा स्वयंसेवक तथा महिला स्वास्थ्यकर्मी सरस्वती मल्ल ठकुरीको अनुभव यस्तो छ।
म यस्तो गर्न आएको भन्दा थाहा छ नानी, थाहा छ, तिमी जन्मनुभन्दा अगाडि नै मैले हालिसकेको हो, मलाई सिकाउनु पर्दैन, म जानेको छु भन्ने के। अनि त्यो अनि अर्को कस्तो भने अब आउँदाखेरि हामीलाई देखेर ल यो पार्टीको मान्छे है, ओहो हामीलाई कुन पार्टीमा हाल्ने सिकाइदियो यस्तो भन्ने, तर हामी पार्टीको लागि हिँडेको होइन नि त। अनि त्यो उहाँहरूलाई बुझ्नलाई चाहिँ अलिक गाह्रो क्या। प्रायः जस्तो मान्छेहरू चाहिँ अफिस जाने क्या, अनि अहिले चाहिँ प्रायः जस्तो घरमा चाहिँ सबैको घरमा चाहिँ गेट हुने, अनि ढ्वाक ढ्वाक गर्दा कोही नहुने, अनि त्यसमै अब यताउता हेर्दा हेर्दा नै अनि अलिकति टाइम जाँदो रहेछ क्या। सजिलो काठमाडौँमा चाहिँ छैन, किन सबै घरमा अहिले चाहिँ गेट क्या, अनि कुकुर हुने, अनि अलिकति गाह्रो चाहिँ गाह्रो रहेछ।
के गाउँ के सहर, घर घरमा मत माग्न आउनेहरूको ओहिरो चलेको छ। आसन्न निर्वाचनका लागि उम्मेद्वार र राजनैतिक दल नेता कार्यकर्ता भोट माग्न मतदाता माझ मरिहत्ते गरिरहेका छन्। तर मतदाता शिक्षामा भने आयोगको मुख ताक्ने प्रवृत्ति, उम्मेद्वार राजनैतिक दलका नेता कार्यकर्ताले यसतर्फ ध्यान नदिँदा मतपत्र बदर हुने क्रम बढ्दो छ। यसतर्फ आयोगसँगै राजनीतिक दल, उम्मेद्वार र स्वयं मतदाता पनि सजग हुन जरुरी छ। योहो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गृहमन्त्री एवं सत्ता गठबन्धनको तर्फबाट रूपन्देही 3 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार बालकृष्ण खाँडले लुम्बिनी प्रदेशको राजधानी हचुवामा दाङ सारिएको बताउनु भएको छ। गृहमन्त्री खाँडले लुम्बिनी प्रदेशको अस्थायी राजधानी बुटोल नै उपयुक्त भएको बताउनु भएको हो। उहाँले रूपन्देही सबै जिल्ला र केन्द्रीय राजधानी तथा मुख्य सहरहरूसँग पनि सहज जोडिएकाले बुटोललाई अस्थायी राजधानी तोकिए पनि कोरोना कालमा देश लकडाउन भएको बेला बुटोलबाट दाङ सारिएकोमा रूपन्देहीका जनतामाथि अन्याय भएको बताउनु भएको हो। रूपन्देही पूर्वाधारका हिसाबले पनि सुगम भएकाले राजधानीका लागि उपयुक्त स्थान भएको बताउनुभयो।
भौतिक पूर्वाधारको हिसाबले पनि बुटोल चाहिँ अस्थायी राजधानीको लागि सबैभन्दा उपयुक्त थियो र त्यही आधारमा निर्णय गरेको हो। नेपाली सेनाको पृतना पनि बुटोलमै स्थापित गरिएको छ। त्यस कारणले राजधानीलाई चाहिँ नि एकदमै अछुवाको भरमा बुटोलबाट चाहिँ बाहिर सार्नु उचित थिएन र हिजो पनि हामीले बुटोलकै राजधानीका लागि चाहिँ नि प्रधानमन्त्रीसँग आग्रह गरेको हो र अहिले पनि हामीले त्यो धारणा चाहिँ नि राखिरहेकै छौँ र यसमा आम जनताको पनि साथ र सहयोग चाहिन्छ। कस्तो बेलामा निर्णय गर्यो भन्दाखेरि कोरोना महामारी कारणले मुलुकै ठप्प लकडाउन भएको बेलामा, त्यस्तो बेलामा उहाँले निर्णय गर्नुभयो।
यता नेकपा एमालेका उपाध्यक्ष एवं रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार विष्णु पौडेल पनि कंग्रेस नेता खाँडको भनाइमा सहमत छन्। उहाँले आफूले लुम्बिनी प्रदेशको राजधानी बुटोलमा नै हुनुपर्ने कुरा बारम्बार भनिसकेको बताउनुभयो।
बुटोलको राजधानीको निर्णय औचित्य खण्डित हुन सक्दैन भन्ने लाग्छ मलाई। राजधानी प्रदेशको केन्द्र, प्रदेशको राजधानी हुनका लागि जे जस्ता आधारहरू चाहिन्छन् त्यस दृष्टिकोणले हेर्दा अहिले पनि सबैभन्दा उपयुक्त ठाउँ रूपन्देही हो, बुटोल हो भन्ने मेरो दाबी छ।
उपाध्यक्ष पौडेलले रूपन्देहीका जनताले निर्माणाधीन आयोजना छिटो सम्पन्न गर्न, रूपन्देही जिल्लालाई आर्थिक विकासको केन्द्र बनाउन र शिक्षा, स्वास्थ्य, रोजगारीमा प्राथमिकता दिन माग गरेको बताउनुभयो। काठमाडौँ क्षेत्र नम्बर 6 मा केही स्वतन्त्र सहित बहुचर्चित अनुहारहरू चुनावी मैदानमा छन्। त्यसमा पनि बलिया मानिएका दुई उम्मेद्वार देशको संवेदनशील सुरक्षा निकाय जस्तो शक्तिशाली पदमा बसिसकेकाको प्रतिस्पर्धाले यस क्षेत्रप्रति देशकै ध्यान केन्द्रित छ। एक रिपोर्ट।
झण्डापारदेखि राज्य सञ्चालनको केन्द्र सिंहदरबार र झोरदेखि महाङ्कालको ग्रामीण भेग समेटिएको क्षेत्र हो काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 6। फैलिएको भौगोलिक क्षेत्रका कारण पनि यहाँ विभिन्न समुदायको बसोबास छ। नेवार तामाङदेखि हरेक जात जातिको बाक्लो थाथलो भएको यस क्षेत्रमा लमजुङ, तनहुँ, नुवाकोट लगायतका बाहिरी जिल्लाका नागरिकको पनि बाक्लो उपस्थिति छ। त्यस्तै माथिल्लो भेगमा पनि पुराना बासिन्दाको मत बढी छ। 2064मा हारबाट संसदीय निर्वाचनमा पाइला टेकेका भीमसेन दास प्रधान यसपटक पनि चुनावी मैदानमा छन्। देशैभर माओवादीको लहर चलेको अवस्थामा माओवादी केन्द्रका हितमान शाक्यसँग पराजित प्रधान त्यसपछिका 70 र 74को निर्वाचनमा भने निरन्तर जित निकाल्दै आएका छन्। रक्षामन्त्री हुँदै दुई कार्यकाल बिताइसक्दा पनि विवादरहित लोकप्रिय बनेका उनी सोही स्थानबाट ह्याट्रिक गर्दै संसद प्रवेश गर्ने योजनामा छन्। कम्युनिस्टको किल्ला रहेको काठमाडौँ 6लाई काङ्ग्रेसको बलियो जग बनाएका उनले प्रशासन र राजनीति एउटै नभएको भन्दै आफ्नो जित सुनिश्चित भइसकेको दावी गरिरहेका छन्।
म किन जित्न ढुक्क हुन्छ, हिजो एमाले माओवादी मिलाइकन भने जितेको र अहिले त गठबन्धन भर्सेस एमालेको चुनाव हो होइन। गठबन्धनको भोट के थपिने आशामा छु म होइन। धेरै नै माओवादीको छ, समाजवादीको छ र मैले अहिलेसम्म मतदाताको चाहिँ इज्जत राख्ने काम गरेको छु। मैले कुनै किसिमको आफ्नो बदनाम हुने काम गरेको छु। एउटा स्वच्छ छवि सरल व्यक्तित्व रूपमा यो क्षेत्र प्रस्तुत गरेको म जहिले पनि जनतामा जाने, जनतासँग उठबस गर्ने, जनताको समस्यालाई आफ्नै समस्या ठानेर काम गर्ने मेरो एउटा पहिचान छ। त्यो पहिचानलाई इन्ट्याक्ट राखेको हुनाले यहाँका जनता मलाई माया गर्नुहुन्छ, मलाई त्यो विश्वास।
भर्खरै राजनीतिमा खुट्टा टेकेका सर्वेन्द्र खनाल एमालेबाट प्रधानको प्रतिस्पर्धीको रूपमा मैदानमा छन्। नेपाल प्रहरीको महानिरीक्षकबाट अवकाश पाएर असोज 6 गते मात्रै एमाले प्रवेश गरेका उनी प्रहरीमा रहँदा र अवकाशपछि पनि विभिन्न काण्डमा मुछिएका थिए। यद्यपि उनी यी आरोपको कुनै तुक नरहेको भन्दै विपक्षीलाई राजनीति सिकाउन मैदान उत्रिएको बताउँदै आएका छन्।
मलाई भन्ने हुन्छ प्रहरी महानिरीक्षक त राजनीतिमा के होला र भने। ए महाशयहरू, राजनीति त देश निर्माणका लागि हुनुपर्छ। राजनीति फोहोरी गन्दा गरेर जनतालाई झुक्काउनका लागि राजनीति गर्ने होइन। मैले बुझेसम्म, मैले पनि पढेको छु, डिग्रीसम्म अध्ययन गरेको छु, म पनि त्यसको स्टुडेन्ट हो, बाहिर विदेशमा पनि हेरेर पढाएको छु। उहाँले भन्दै गर्नुहुन्छ राजनीति गर्न आउनुभयो अरे भनेर हाम्रो विपक्षी साथीहरूले, तपाईँलाई कुन कुरामा सिक्नु पर्नेछ म सिकाउन पनि तयार छु।
काठमाडौँ 6मा आफूलाई दलको विकल्प भन्दै आएका स्वतन्त्र उम्मेद्वार 11 जना छन्, तर उनीहरू पनि यतिखेर भोट माग्न विभिन्न झुटको सहारा लिँदैछन्। पार्टीबाटै उठेका उम्मेद्वारहरू पनि आफूलाई स्वतन्त्र बताइरहेका छन्। त्यस्तै स्थानीय निर्वाचनबाट बढेको चुनाव चिन्ह लौरो पनि पार्टीका लागि भोट माग्ने बलियो हतियार बनेको छ। लौरो हाम्रो अभियान नेपालको चुनाव चिन्ह भए पनि उनीहरू स्वतन्त्र भन्दै मतदाता गुमराह गरिरहेका छन्।
यसपालि चाहिँ अलिकति भ्रम कहाँनिर भइरहेको छ भने पार्टीको व्यक्तिहरूले, तपाईँले लौरोको कुरा गर्नुभयो, घन्टीको कुरा गर्नुभयो, उहाँहरू तपाईँको निर्वाचन आयोगमा दर्ता भएको पार्टीको एउटा सदस्य अथवा पार्टीको उम्मेदवारले पनि त्यही चुनाव चिन्ह बोकेर उहाँहरूले के गरिरहनु भएको छ भने हामी स्वतन्त्र उम्मेदवार भनेर भनिरहनु भएको छ। यसले चाहिँ एकदमै ठुलो भ्रम सिर्जना गरेको छ।
खनाल काठमाडौँ 6मा भएका पूर्व प्रहरी र स्थायी घर तनहुँका मतदातालाई भेला गरेर भोट तान्ने योजनामा छन्। त्यस्तै काठमाडौँकै रैथाने प्रधान असन जस्ता बाक्लो नेवार बस्ती भएको भूभागबाट मत रिझाइरहेका छन्। 62,102 मतदाता रहेको काठमाडौँ 6मा 13 राजनीतिक दलसहित 11 स्वतन्त्र गरी 24 उम्मेद्वार चुनावमा होमिएका छन्। स्थायी तहको निर्वाचनमा काठमाडौँ महानगरको 26, 27 र 28 तीनवटै वडा काङ्ग्रेसले जितेको थियो। त्यस्तै तारकेश्वर नगरपालिकाका 1, 2 र 6 देखि 11 सम्मका 8 वडा मध्ये 6 वटा काङ्ग्रेसले जित्दा 2 वडा एमालेको भागमा परेको थियो। यसै निर्वाचन क्षेत्रमा पर्ने टोखाका 1 र 8 देखि 11 गरी जम्मा 5 वडा मध्ये एमाले 4 हात पार्दा काङ्ग्रेसले 1मा जित निकालेको थियो। वडाध्यक्षले पाएको मतका आधारमा यहाँ गठबन्धनको पक्षमा 20,589 मत छ भने एमाले 14,303 मत पाएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। एक मात्र निर्वाचन क्षेत्र भएको सगरमाथाको जिल्ला सोलुखुम्बुमा आगामी प्रतिनिधि सभा निर्वाचनमा त्रिपक्षीय प्रतिस्पर्धा हुने देखिएको छ। नेकपा एमाले, नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टी जसपा बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको हो। एक रिपोर्ट।
आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा देशका अधिकांश क्षेत्रमा मुख्य प्रतिस्पर्धी द्विपक्षीय हुने देखिएको छ। तर सोलुखुम्बु भने त्रिपक्षीय प्रतिस्पर्धीले चुनावी माहौल तताएको छ। एमालेबाट केन्द्रीय सदस्य मानवीर राई पहिलो पटक संसद भवन छिर्ने योजनासहित चुनावी मैदानमा छन्। सत्तारूढ गठबन्धनले काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री बलबहादुर केसीलाई अघि सारेको छ। जनता समाजवादी पार्टी जसपाले केन्द्रीय सचिव लाक्पा शेर्पालाई चुनावी मैदानमा उतारेको छ। 2048 सालदेखि निरन्तर उम्मेद्वार भनेका केसीलाई सातौं पटक चुनावी प्रतिस्पर्धामा उत्रिएको औचित्य गर्नु पनि चुनौती छ। केसीलाई एमालेका मानवीर राई र जसपाका लाक्पा शेर्पाले खतराको घन्टी बजाएका छन्। केसी आफ्नै जितको हिसाब किताब गरिरहेका छन्।
अब यो पटक त मैले कुनै पनि हालत नै मलाई जनताले भोट दिन्छन् र चुनाव जित्न सक्छु। अब मेरो आवश्यकता पार्टीका नेताहरूले पनि महसुस गरिसक्नुभयो, जनताले त छिटो आइज किन ढिलो गरिरहेको भनेर भनेको हुनाले म उम्मेदवार भएको हुँ र चुनाव पनि जित्छु।
काङ्ग्रेसको आन्तरिक विवाद केसीका लागि मुख्य चुनौती बनेको छ। सोलुखुम्बुबाट काङ्ग्रेसले केन्द्रीय सदस्य आङ्गेलु शेर्पाको नाम प्रतिनिधि सभामा सिफारिस गरेको थियो। टिकट नपाएपछि आङ्गेलु पक्ष सोलुखुम्बुमा केसीसँग असन्तुष्ट छन्। गठबन्धनको अर्को घटक माओवादी केन्द्रमा पनि टिकटकै विषयमा विवाद छ। संगठनको बल र गठबन्धनको विवादको फाइदा उठाउँदै एमालेका उम्मेद्वार राई संसद भवन छिर्ने योजनामा छन्। सोलुखुम्बुका लागि आफू साझा व्यक्तित्व भएकाले चुनाव जित्ने राईको दावी छ।
र मेरो हिजोको विगतका इतिहासहरू पनि म सबैसँग मिलानसार सबैलाई मिलाएर लाने, आस्था विचार फरक हुँदा पनि जिल्लाको विकास निर्माण सबै कुरामा एकताबद्ध भएर जानेमा मेरो हिजोदेखिको भूमिका छ। त्यसैले म गर्न सक्छु। त्यसैले मेरो आवश्यकता हो, यस कारणले सोलुखुम्बुको आवश्यकता हो, मेरो आवश्यकता हो, मैले जित्ने आधार यो हो। त्यसैले म सबैलाई देश विदेशमा रहनुभएका आदरणीय सोलुखुम्बुवासी दाजुभाइ तथा दिदीबहिनीहरू, म विनम्र आग्रह गर्न चाहन्छु, एकचोटि मलाई प्रतिनिधि सभाको सदस्यमा बहुमतले, अत्याधिक बहुमतले विजय गराउनुहोस्। म 5 वर्ष तपाईँहरूको सेवा गर्छु।
राईलाई जातीय भोटले पनि सहयोग गर्ने देखिन्छ। जसपाका लाक्पा शेर्पा भने काङ्ग्रेस, माओवादी केन्द्र र एमाले भित्रको असन्तुष्टिमा खेलेर चुनाव जित्ने दावी गर्छन्। युवा पुस्ताको साथ आफूलाई रहेको शेर्पाको दावी छ।
11 वर्ष अगाडिदेखि प्राय म हिमाली क्षेत्र, विशेष गरी म सोलुखुम्बु क्षेत्रमा केन्द्रित भएर चाहिँ त्यो घुमिरहेको छु। र त्यो घुम्ने क्रममा मैले त्यहाँ भएका समस्याहरूको विषयमा, त्यहाँ भएका समस्या समाधानका विषयमा र त्यहाँको विकास र समृद्धिको विषयमा मैले एक खालको परिकल्पना गरेको छु। त्यो परिकल्पनालाई साकार रूप दिनको निम्ति मैले उम्मेदवारी दिएको छु। यस कारणले मलाई एकचोटि मौका दिनुपर्छ भनेर सोलुखुम्बुवासीमा म अनुरोध गर्न चाहन्छु।
सोलुखुम्बुमा सोलु दुधकुण्ड नगरपालिकासहित 8वटा स्थानीय तह छन्। स्थानीय तहको मत परिणाम अनुसार सोलुखुम्बुमा काङ्ग्रेस पहिलो पार्टी हो, एमाले दोस्रो र माओवादी केन्द्र तेस्रो स्थानमा देखिन्छ। सोलुखुम्बुमा एमाले जसपाले प्रतिनिधि सभा निर्वाचन जितेको इतिहास छैन। योहो टेलिभिजनका लागि पासाङ शेर्पा, काठमाडौँ।
संसदीय निर्वाचन आउन अब 3 दिन मात्र बाँकी छ। मतदानको पूर्व सन्ध्यामा दल र उम्मेद्वारहरूले आफ्नो सबै स्रोत र शक्ति खर्चेर चुनावी प्रचार गरे। राजनीतिक दल र उम्मेद्वारको चुनाव प्रचारमा कलाकारहरूको चर्ती कलाले चुनावमा अर्को रोचकता प्रदान गरेको छ। एक रिपोर्ट।
अहिलेको अर्थमन्त्री हाम्रै यहीँ
नेपालको अर्थमन्त्री, हाम्रो अर्थमन्त्री
हिजो कि अस्ति भर्खरै एउटा नाम भन्नुभएको थियो।
हाम्रा धेरै कलाकार राजनीतिलाई सधैँ फोहोरी खेल मान्छन्। मुलुकको मन्त्री प्रधानमन्त्री समेत चिन्दैनन्। मुलुकको संरचनामा अनभिज्ञ छन्। यही कारण कतिपय कलाकार बेला बेलामा विवाद र ट्रोलको शिकार हुँदै आएका छन्। राष्ट्रका गहना, मुलुकको प्रतिनिधित्व गर्ने, समाज डोहोर्याउने पात्रको परिचय बोकेका उनै कलाकार अहिले खुलेआम दल विशेष उम्मेद्वारको झण्डा बोकेर मुलुक परिवर्तन गर्ने भन्दै प्रचारमा छन्। उम्मेद्वारको एजेन्डा भन्दा व्यक्ति विशेष प्रचारमा होमिएका छन्। के पाका के पुराना कलाकारहरू आआफ्नो मनमौजीमै विभिन्न उम्मेद्वार र दलको चुनाव प्रचारमा अग्रसर देखिए। राष्ट्रका गहना भनिने हाम्रा कलाकार चुनाव प्रचारमा नेता र राजनीतिक दलको गहना बने भन्दा फरक नपर्ला।
कोइन्सिडेन्स के भन्दाखेरि हाम्रो मान्छे राम्रो पनि छ, राम्रो पनि छ, हाम्रो पनि हो।
चुनाव प्रचारमा कलाकारको भूमिकाबारे कला क्षेत्रमै बहस छेडिएको छ। कलाकार आफै यसको पक्ष र विपक्षमा सामाजिक सञ्जालमै भिडिरहेका छन्। नयाँ पुस्ताका निर्देशक निश्चल बस्नेत र हास्य कलाकार दीपक राज गिरी यही विषयमा सामाजिक सञ्जालमै भिडे। तथापि बलिउडका मनिषा कोइरालादेखि कलिउडका राजेश हमाल, भुवन केसी, करिश्मा मानन्धर, दीपाश्री निरौला, दयाहाङ राई, केकी अधिकारीदेखि ज्योति मगरसम्मले आफूले इच्छाएका दल र उम्मेद्वारलाई मत मागे।
थुप्रो मान्छेहरू चाहिँ नि अहिले आइरहनु भएको छ नि, त्यो एउटा डिससेटिस्फ्याक्सन लिएर कि अब यस्तो परिस्थिति आइसकेछ, अहिले नगरे कहिले गर्ने भन्ने जस्तो ठाउँमा देशलाई पुगाइदिनु भएको छ। मैले त हेर्नुहोस्, हाम्रो सबै नेपाली जनताले पनि के चाहिरहेछ भने अहिले नयाँ नेतृत्व, अहिले नयाँ नयाँ मान्छे र जसले ठिक छ एउटा फुल फोर्सको ढङ्गमा नआयो भने पनि एउटा अल्टरनेटिभ फोर्स बनेर उभिन सक्नु पर्यो।
लोकतन्त्रमा सबै स्वतन्त्र छन्। कानुनको दायराभित्र रहेर आफ्नो अधिकार प्रयोग गर्न जो कोही स्वतन्त्र छन्। कलाकारले राजनीति गर्नु हुँदैन भनेको पटक्कै होइन, हुन्छ। तर कतिपय कलाकार अन्य सामाजिक विषयमा मौन रहने र निर्वाचनको समयमा मात्र दलका पक्षमा आवाज उठाउने गरेका छन्। समाजमा हुने हरेक विभेद, थिचोमिचो र राष्ट्रिय हितको विषयमा पनि कलाकार सक्रिय हुन आवश्यक छ। तर कतिपय कलाकार भने कलाकार स्वतन्त्र भएकै राम्रो हुने मान्यता राख्छन्।
एउटा कलाकार भनेको सचेत वर्ग हो। यो कुनै पनि पार्टीमा लागेर त्यसको झन्डा बोक्ने अहिले अवस्था छैन मेरो विचारमा। अहिलेको अवस्था भनेको हामीले राष्ट्रको झन्डा बोक्नुपर्छ। पार्टी देख्यौँ है, पार्टीका कर्तृत्वहरू पनि देख्यौँ, अझ पनि त्यही पार्टी त्यही नेताको पछि लाग्नुहुन्छ भने त्यो चाहिँ उहाँहरू अलिकति दिग्भ्रमित भएको हो कि के क्षणिक केही फाइदाको लागि लाग्नु भएको हो कि होइन भनेदेखि अहिले आँखा चिम्लेर त्यो पार्टीलाई सपोर्ट गर्ने त्यो पुराना पार्टीहरूलाई अवस्थै छैन।
उम्मेद्वार र दल विशेषलाई भोट अपिल गर्ने कलाकारहरूको सूची धेरै लामो छ। पार्टीको झण्डा बोकेर चुनाव प्रचारमा मस्त कतिपय कलाकार भने पैसा लिएर कुनै दल विशेषको प्रचारमा लागेका छन्। केही कलाकार भने व्यक्ति विशेषको रुचिका कारण राजनीतिमा लागेका छन् भने केही भने साँच्चीकै परिवर्तनका लागि सुझबुझपूर्ण रूपमा पार्टीको प्रचारमा सक्रिय छन्। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
अब पालो आर्थिक समाचारको। साताको अन्तिम कारोबारको दिन आज नेप्से परिसूचकमा वृद्धि भएको छ। आज नेप्से परिसूचक 25.57 अङ्कले बढेर 1936.83 बिन्दुमा पुगेको हो। आज कारोबारमा आएका 223 कम्पनीको 43,84,000 किता सेयर 1 अर्ब 71 करोड 54 लाख रुपियाँ बराबरको खरिद बिक्री भएको छ। हिजोको तुलनामा आज कारोबार रकममा समेत सुधार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
G20 शिखर सम्मेलनको साइडलाइन भेटमा चिनिया राष्ट्रपति सी जिनपिङ र क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो बीचको गोप्य विवरण चुहावट भएपछि चीनले आक्रोश व्यक्त गरेको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले गोप्य विवरण चुहावट गरेपछि दुई देशबीच तिक्तता बढेको छ। एक रिपोर्ट।
चीनका राष्ट्रपति सी जिनपिङले क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोलाई गोप्य विवरण चुहावट गरेको आरोप लगाएका छन्। G20 शिखर सम्मेलनको साइडलाइन भेटमा भएको वार्ताको क्लिप सामाजिक सञ्जालमा भाइरल भएपछि राष्ट्रपति सीले क्यानाडाका प्रधानमन्त्रीमा इमानदारिताको कमी देखिएको बताएका हुन्। राष्ट्रपति सी कथित चिनिया जासुसी र क्यानाडाको चुनावमा हस्तक्षेपबारे क्यानाडाको दावीलाई संकेत वार्ताको क्रममा केही आक्रोशित देखिएका थिए। दुई नेताबीच धेरै समयपछि पहिलो पटक भेटवार्ता भएको थियो। विश्व नेताहरूको भेलामा राष्ट्रपति सी र ट्रुडोबीच भएको कुराकानी सबै चुहावट भएपछि चिनिया नेताले क्यानाडाका प्रधानमन्त्री ट्रुडोलाई आरोप लगाइरहेका छन्। सार्वजनिक भिडियोमा दुई नेताबीच असन्तुष्ट भनाभन भएको देखिन्छ। भिडियोमा चिनिया राष्ट्रपतिले ट्रुडोप्रति गुनासो पोखेका छन्। सो क्रममा ट्रुडोले क्यानाडा स्वतन्त्र र खुला संवादमा विश्वास राख्ने र यसलाई निरन्तरता दिने बताएका छन्। ट्रुडोको जवाफपछि दुवै नेता हात जोडेर आ-आफ्नो बाटोमा हिँडेको देख्न सकिन्छ।
互相尊重的态度来进行很好的沟通。 If there is 否则这个结果就不好说。 Dialogue and that is.
दुई नेता बीचको भेटको यो भिडियो सार्वजनिक भएपछि चीन र क्यानाडा बीचको तनाव सतहमा आएको छ। बालीमा चलिरहेको G20 सम्मेलनमा त्यहाँ उपस्थित एक क्यामेराम्यानले दुई नेता बीचको यो झगडालाई कैद गरेका थिए। त्यसअघि 10 मिनेट भएको सी र ट्रुडो बीचको छलफलमा रुस युक्रेन संकट, उत्तर कोरियाको अवस्था र जलवायु परिवर्तनको विषय पनि उठान भएको थियो। सन् 2018मा हुवावे टेक्नोलोजीका कार्यकारी मेङ वानछाउको हिरासत र त्यसको बदलामा बेइजिङले दुई क्यानेडियनहरूलाई जासुसीको आरोपमा पक्राउ गरेपछि दुई देशबीच तनाव बढेको थियो। तर केही समयपछि तिनैजना रिहा पनि भएका थिए।
अब पालो खेल समाचारको। अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज प्रतियोगिताको तालिका सार्वजनिक गरेको हो। प्रतियोगिता मङ्सिर 7 देखि 19 सम्म टियु क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदानमा हुनेछ। प्रतियोगिताको उद्घाटन खेलमा बागमती र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। आज मध्यरातिबाट स्थिर अवधि सुरु हुँदै उल्लङ्घन गरे उम्मेदवारी नै रद्द गर्ने आयोगको चेतावनी। सिमानामा मध्यरातिबाटै बन्द, मदिरा बिक्री वितरणमा पनि रोक।
गठबन्धनले संयुक्त अपिल जारी गर्दै माग्यो मत। संविधानको रक्षा गर्दै विदेश नीतिमा सन्तुलन ल्याउन सफल भएको जिकिर। देशमा एमालेको विकल्प नभएको ओलीको दावी।
मत माग्न व्यस्त उम्मेद्वारले मतदान गर्नै सिकाएनन्। आयोगको मतदान शिक्षा पनि पर्याप्त नभएको गुनासो। मत बदरको सम्भावना उच्च।
निर्वाचनको पूर्व सन्ध्यामा मतदातालाई उम्मेद्वारको अनेक आश्वासन। राजधानी नै हेरफेर गर्ने नेताको प्रतिबद्धता। चितवनले सिंगो देशलाई न्याय गर्ने लामिछानेको विश्वास।
र G20 शिखर सम्मेलनको भेटपछि चीन र क्यानाडा बीच तनाव बढ्यो। क्यानाडियन प्रधानमन्त्रीले गोप्य वार्ता चुहावट गरेको भन्दै चिनिया राष्ट्रपति आक्रोशित। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevisión.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।